गौतम दाइले राखेको कार्यक्रममा तिमी घुमी घुमी चारैतिर फैलाई फैलाई आऊ पुण्य दाइको घुमी घुमी जस्तै।
के हो?
ए के हो? तपाईँको कति पैसा तिर्नु पर्ने? ल हेर, सिकारी आफै
ए भनेपछि छोरीलाई क्यान्सर भयो।
हजुर सर।
ए रिटे झाँक्रीको छोरी छैन? तेरो त छोरी छैन अरे।
के भयो? भक्ककै ढल्किन्छ। ए मान्छे ढल्छ, मान्छे ल ल ल ल ल। अन्तरु मन्तरु।
कहाँ मरेछ रिटे झाँक्री? ओ झाँक्री!
ए के हो?
हुन्छ।
ए के हो? ए छुट्यो,
ओइ
हामीलाई
भाडाको भाडा, भाडाकै भाडा, भाडाकै भाडा,
ए छुट्यो। नजाउँदै यो के हो?
भाडाकै भाडा, मेरो कोठा भाडा बस्थे, भाडा नदिने।
भाडा, यहाँ भाडाको कुरो पछि गर्ने, तिहारमा कहाँ भाडा गर्छ?
अरे
यो हेर्नुहोस्, तपाईँहरू के वितण्डा गर्दै हुनुहुन्छ? ह्याप्पी तिहार भन्ने बेलामा सबै पछाडि बस्नुहोस्। पुण्य गौतमको अगाडि यस्तो वितण्डा हुन सक्दैन।
ए दाइ, भाडा भन्नुभयो?
तपाईँको भाडा पछि हुन्छ, भाडा पछि हुन्छ।
खोइ भने भाडा
कस्तो भाडा दाइ? ए छोरा,
छोरा छैन यहाँ।
ए छोरा, भाडा ल्याउने भाडा छोरा पनि छैन क्यारे घरमा। ए दाइ,
हजुर
भाडा भन्नुभएको? भाडा
यो ढ्याङ्ग्रो नउठाउनु।
यो भाडा भनेको म दिन्थ्यो, लकडाउनले अनि त्यसपछि कोरोनाले गर्दामा कामै पाएन दाइ, मैले कसरी दिउँ भाडा?
मलाई जसरी चाहिँ मेरो कोठा भाडा चाहिन्छ,
तपाईँले भाडा भने भाडा कुँडा भने कि भाडा?
मेरो कोठा भाडा भने कोठा भाडा।
अब तपाईँको पाउनुहुन्छ।
ए दाइ,
ल कति हो?
दाइ सुन्नु,
ल ए डन।
लकडाउन भनेको छ, कोरोना भनेको छ, सधैँ ट्याङ्क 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 गरेर हिँडेको छ। यत्रो ल पैसा, ल यत्रो दक्षिणा उडाएको छ, भाडा खै भाडा?
दाइ सुन्नु न, मैले तपाईँलाई होइन भाडा हेर्नु है साथी हो है, भाडा तिर्ने भनेर खन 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 7000 जम्मा गरिराखेको थियो होइन, तर दैव संजोग मेरो हेर्नु न छोरी बिना पुण्य गौतम दाइ, ए पुण्य गौतम दाइ, तिर्नु पर्यो।
हजुर हजुर, ओ
के भयो के भयो भयो के?
ल ल,
मेरो छोरीलाई रोग लागेर हस्पिटलमा गएको र।
तपाईँको कति पैसा तिर्नु पर्ने? ल हेर, सिकारी आफै।
ए भनेपछि छोरीलाई क्यान्सर भयो।
हजुर सर,
अब कतिवटा हात्ती हौदामा बाँध्ने हेर्नु बाँकी छ।
ल त्यसो भए छोरीको क्यान्सरलाई निको पार्नु,
ल डन
हजुर
यो पैसा लिनु।
कति मनकारी?
ल मसँग यति मात्र छ, यो त चाहिएन परेलाई।
तपाईँ कुन डन हो? सहरमा फेरि नयाँ डन आयो जस्तो छ।
म कुनै डराइन, म कोठाको साउ हो साउ।
अनि ए साउ भए पनि
काठमाडौँमा मेरो घर छ, मलाई के को डर छ?
तपाईँ साउ हो कि राउ हो?
तिहारको घर सर उता गएर खेल के, यहाँ हुँदैन।
होइन, तपाईँलाई धन्यवाद। तपाईँ साउ हो कि राउ हो बुझिएन। कोठा भाडा भनेर आउनु भएको थियो, उल्टै मन पग्लिएर उहाँले दिनुभयो। तपाईँलाई धन्यवाद, तिहारको शुभकामना। ल ढ्याङ्ग्रो ठोक्ने काम गरौँ, ढ्याङ्ग्रो ठोक्नु।
म ठोक्दिनँ।
ल ठोक्नु ढ्याङ्ग्रो।
हेलो, कहाँ भनेर छोरी छैन भनेको तैँले? कहाँ मेरो छोरी छैन छोरा मात्र भने?
हेलो, मिडियाहरूबाट समाचार आयो, ए रिटे झाँक्रीको छोरी छैन?
ल ल ल
तेरो त छोरी छैन अरे, तेरो छोरी छैन अरे, पैसा दे, पैसा दे, ओइ तेरो छोरी छैन अरे, पैसा छैन तेरो।
ए पुलिस आउला है।
ओइ म भान्डा छ तिम्रो। दाइ
ए के भयो सम्हाल्नु, के भयो? भक्ककै ढल्किन्छ। ए माछा ढल्यो, मासु खान्छ। ल ल ल ल, अन्तरु मन्तरु गोमन्तरु पुच्छर नभएको माछा।
छोड्नुहोस्।
के भयो?
तपाईँहरू हात फुकाएर बस्नुहुन्छ, हात फुकाउनु, हात सबैको हात फुकाउनु। तपाईँहरूले हात नजोड्ने, ताली नजोड्ने, ताली नजोड्ने। तिमी सबै परमेश्वर तिम्रो मुटुमा परमेश्वर, यसलाई केही हुँदैन, तपाईँ नडराउनु। तिमीलाई फेरि म तपाईँलाई भन्दैछु, तिमीलाई यसलाई छोडिदिए भन्दैछु, यसलाई छोडिदिए, यसलाई छोडिदिन्छ मैले भन्दैछु। अघि के भन्दै थियो अरे? यसले भाडा चाहियो भन्दै थियो होइन? यसलाई भाडा चाहियो भन्दैछु, तिमी आऊ भन्दैछ मलाई।
ए यता यता, यहाँ फेरि मोबाइल यता यता। ओ
हेलो, एकदमै उहाँले आफ्नो कला देखाएर कलाकारले
के
सामाजिक दूरी कायम गरिदिनु होला, अलिक टाढा बसिदिनु होला। अब हामी देउसी भैलो खेल्नेछौँ एकैछिनमा। र अहिले झाँक्रीले आफ्नो कला देखाउँदै हुनुहुन्छ, कोही कलाकार साथीहरूले आफ्नो कला देखाउँदै हुनुहुन्छ। कृपया अलिक टाढा टाढा बसिदिनु होला तपाईँहरू।
ल अन्तरु मन्तरु गोमन्तरु पुच्छर नभएको माछा। ल के भयो?
गुरु मलाई माफ गरिदिनु।
बस।
कृपया आफ्नो प्रस्तुति अलि छुट्याइदिनु होला म अनुरोध गर्न चाहन्छु।
देवी देवता तिमी भनेको मेरो एउटा चारै ठाउँमा बोली आऊ तिमी अगाडि। देखेको मेरो आँखा पनि देख्दैछु। गौतम दाइले यस्तो यस्तो कुरा गरेर समाजसेवी गरेर आएको कुरा सबै तिमीले बताइदियो भगवान् पुण्य गौतम समाजसेवी।
लाइनमा बसिदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। सबैजना लाइनमा बसिदिनु होला, लाइनमा बसिदिनु होला।
तोर्ने थल्ला चाहिँ हाल्को, मार्ने थल्ला चाहिँ हाल्को, पितो मान्छे त हाल्को, गोरे मान्छे के हाल्को।
हाम्रो रिठे झाँक्रीज्यूलाई म यो आफ्नो कला प्रस्तुति एकदमै छुट्याउन हुन म अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण लाइनमा बसिदिनु होला, एकदम सम्पूर्ण होला।
ओहो भाइ सन्चै छौ? सन्चै छु दाइ। ए सन्चै हुनुहुन्छ?
खाना खानको लागि लाइनमा बसिदिनु होला।
त्यो कोना भाडा तिर्नु थियो, अब अर्को तिहारमा देऊ ल।
ए हुन्छ दाइ, हस्
ल म लाग्यो है त।
होइन, के भयो तपाईँहरूको?
हस् त दाइ, हस्।
पुण्य गौतम दाइकै अगाडि यो के को रन्को हो?
एकदमै धन्यवाद, जोरदार तालीले स्वागत गरिदिन म सम्पूर्णलाई
के भएको?
दाइ मैले उहाँलाई कोठा भाडा तिर्नु थियो, मैले यो कार्यक्रम गरिनँ, फेरि उहाँलाई मैले भेटेँ।
अनुरोध गर्न चाहन्छु। कलाकार मित्रहरूले रिठे झाँक्रीले आफ्नो कला देखाइसक्नु भएको छ र पुण्य सरलाई पनि म यहाँ खाना खुवाउन ढिलो हुनुभएको हुँदा यो जुन
भेटेपछि मैले कोठा भाडा चाहियो भनेको र उहाँले म चाहिँ आफ्नो छोरीको बेदा सुनाएर मेरो दसैँ चाहिँ दिया सुनाएर दिनको चाहिँ
चिलिम भएको
प्रक्रियालाई चाहिँ
चिलिम चट
हो।
अलिक छुट्याउनु हुन म अनुरोध गर्न चाहन्छु।
यो मान्छेले धन्नै मेरो गाई बनाउनु लाग्थ्यो, तर एक्कासी मलाई के भयो भयो?
रिठे झाँक्री हो त, डम डम डम्बुहरू बजाउँछ, डम्फु बजाउँछ यसरी। खै त म पनि बजाइदिन्छु, यसरी बज्छ।
कृपया र खाना खानको लागि लाइन बस्दै हुनुहुन्छ, उहाँहरूलाई अलि डिस्टर्ब हुन्छ होला।
दाइ प्लिज नबजाउनु मलाई, यसको अब यसको साउन्डले गर्दा डर बस्यो।
पुण्य सर,
हजुर।
म गएँ है।
खाना बाँड्नु पर्ने भएको।